मेन्टरसिपले धेरैलाई हेल्प गर्छ तर सबैलाई होइन। यो भिडियोमा चाहिँ म कस्तो मान्छेले चाहिँ जोइन गरेको राम्रो र कस्तोले चाहिँ जोइन नगरेको राम्रो, कसलाई फाइदा हुन्छ कसलाई फाइदा हुँदैन, त्यो कुरोहरू आज हामी यो भिडियोमा बुझ्नेछौँ। तपाईँको लागि राम्रो हुन्छ कि हुँदैन एउटा मेन्टरसिप भनेर त्यो बुझ्नुभन्दा अगाडि सबसे पहिलो हामी एउटा मेन्टरसिपको प्रोज र कन यानि कि एडभान्टेज र डिसएडभान्टेज भनौँ, यसको राम्रो र नराम्रो केही कुराहरू भनौँ। मेन्टरसिपको राम्रो कुरो के हो भने तपाईँको पहिलो कुरो त के हो भने तपाईँको जुन लर्निङ फेज छ, तपाईँको लर्निङ कर्भ छ, यसले इजी बनाइदिन्छ वा फास्टर बनाइदिन्छ। किनकि तपाईँलाई थाहा नै छ बिगिनिङ फेजमा यदि कसैले तपाईँलाई गाइड गरिदिनेछ, कोही गाइड गरिदिन्छ भने तपाईँले त्यो लर्निङ गर्न अलिक इजी हुन्छ र अलिकति फास्ट पनि हुन्छ र तपाईँले मिस्टेकहरू पनि कम गर्नुहुन्छ आफ्नो बिगिनिङको स्टेजमा। र अर्को हो proper risk and psychological training, यानि कि तपाईँले सुरुदेखि नै जुन चिज चाहिँ मेन हो, जस्तै रिस्क म्यानेजमेन्ट र जुन साइकोलोजी म्यानेजमेन्ट हो, यसको चाहिँ तपाईँले सुरुदेखि नै आइडिया पाउनुहुन्छ। कतिपय बिगिनरहरूको सुरुमा उनीहरू फोकस केमा हुन्छन् भने टेक्निकलहरूमा मात्रै हुन्छन् भने यदि कुनैले गाइड गरिदिन्छ भने उसले सुरुदेखि नै तपाईँलाई रिस्क र साइकोलोजीको चाहिँ ट्रेनिङ दिइरहेको हुन्छ, किनकि त्यही कुरो हो पछि गएर काम लाग्ने चाहिँ। र अर्को राम्रो कुरो चाहिँ के हो भने एउटा मेन्टरसिपको भने एकाउन्टेबिलिटी र डिसिप्लिन भन्ने कुरो हुन्छ। यदि एउटा तपाईँ मेन्टरसिप जोइन गर्नुभएको छ र तपाईँहरू त्यहाँनिर एउटा ग्रुप छ, तपाईँले त्यहाँ सिक्दै हुनुहुन्छ र जुन मेन्टर छ उसले चाहिँ तपाईँलाई जस आजको विकको वा भनौँ तपाईँको आज डेभरिको तपाईँलाई के के सिकेको छ त्यो कुराहरू चार्टमा देखा भन्नुभयो भने तपाईँको त्यो एउटा एकाउन्टेबिलिटी पनि बढ्छ र एउटा डिसिप्लिन बढ्छ। किनकि तपाईँहरू मैले मेहनत गर्दैछु भनेर देखाउन चाहनुहुन्छ एउटा मेन्टरलाई। तपाईँले आफैले पनि हेर्नुहोस्, आफूले क्लासहरू स्कुलहरूमा पढ्दाखेरि पनि टिचरले के होमवर्क दिएको छ भने हामी त्यो गरेर आउँछौँ होइन, त्यो गर्दाखेरि पनि हामी धेरै कुरा सिक्छौँ होइन। जस्तै क्लास वर्क दिएको छ भने क्लास वर्क गर्दा पनि हामी धेरै कुरा सिक्छौँ होइन। त्यो के हो भने हामी त्यहाँनिर हाम्रो टिचरको अगाडि नराम्रो देख्न चाहँदैनौँ, मैले मिहिनेत गरेको छु भनेर देखाउन चाहन्छु। त्यसरी नै मेन्टरसिपमा पनि त्यो चिज एउटा आउँछ, डिसिप्लिन र एकाउन्टेबिलिटी भन्ने कुरो हुन्छ। तपाईँहरूले जे सिक्दै हुनुहुन्छ त्यसमा अलिक बढी फोकस दिनुहुन्छ यदि कोहीलाई तपाईँले देखाउनु पर्नेछ होइन, किनकि मैले लर्न गर्दैछु, मैले मिहिनेत गर्दैछु भनेर तपाईँले देखाउनुहुन्छ, त्यो चाहिँ एउटा राम्रो चिज हो एउटा मेन्टरसिपको। र मेन्टरसिप लिँदाखेरि पनि यो कुरोहरू तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो मेन्टरसिपमा कतिको यो कुरो ध्यान दिन्छ, सिकाउने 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 अनि उसले सिक्यो भनेर कतिको ध्यान दिन्छ, त्यो कुरोहरू पनि हामीले हेर्नुपर्ने हुन्छ एउटा मेन्टरसिपको। हामीले प्रोजहरू त बुझ्यौँ होइन, प्रोजहरू धेरै नै छन्, तपाईँको एडभान्टेजेसहरू धेरै छ, तर एउटा कन्सहरू पनि हुन्छ। कन्स के हो भने मेन्टरसिपको यो एक्सपेन्सिभ हुन्छ, टु बी फेयर एक्सपेन्सिभ हुन्छ होइन। तपाईँको एबोभ 20,000 30,000 पनि हुनसक्छ मेन्टरसिपहरू। र मेन्टरसिप किन महँगो छ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने, जस्तै मैले पनि मेन्टरसिप गर्न सक्छु होइन, कसैलाई मेन्टरसिप प्रोग्राम मैले पनि बनाउन सक्छु, तर त्यसको लागि धेरै मेन पावर चाहिन्छ र धेरै टेक्निकल कुराहरूको ज्ञान हुनुपर्छ। टेक्निकल मतलब तपाईँको यो टेक्नोलोजी, जस्तै कोही विद्यार्थीलाई कसरी चाहिँ सिकाउने, डेली पढाउनु पर्ने हुन्छ, क्लासेसहरू गराउनु पर्ने हुन्छ, त्यसको रेकर्डेड भिडियो पनि प्रोभाइड गरिदिनु पर्ने हुन्छ, त्यो कुरो भएर। अर्को फाइनेन्सियल टर्ममा होइन, एकाउन्ट म्यानेजमेन्टहरू पनि हुनु पऱ्यो, किनकि त्यो स्टुडेन्टबाट फिस लिएर उसलाई राम्रो लाग्यो भने आफैले राख्ने, होइन भने रिफन्ड पोलिसी राखेर त्यो स्टुडेन्टले कतिसम्म पढिसक्यो, कति दिन पढ्यो, कति महिना भयो, ती सबै कुराहरू चाहिँ एउटा राख्नको लागि चाहिँ एउटा राम्रो मेन पावर चाहिने हुन्छ र एउटा राम्रो सिस्टम चाहिने हुन्छ। त्यसैले त्यो कुरोहरू हेर्ने हो भने मेन्टरसिप अलिकति महँगो पर्छ होइन। तपाईँले कोर्सहरू लिनुहुन्छ रेकर्डेड भने त्यो अलिक सस्तो पर्न जान्छ, तर मेन्टरसिप महँगो हुन्छ, किनकि त्यो भनेको डेली तपाईँहरूले 1-2 घन्टा चाहिँ क्लास दिँदै हुनुहुन्छ र त्यो चिज दिनको लागि गाह्रो हुन्छ। त्यही भएर नम्बर 1 कन्स के हो भने, भनौँ नराम्रो कुरो के हो भने मेन्टरसिपको यो मेन्टरसिप भन्ने चिज एक्सपेन्सिभ हुन्छ। र अर्को कन्स के हो भने नो ग्यारेन्टी अफ प्रफिट, यानि कि तपाईँले कुनै एउटा मेन्टरसिप जोइन गर्ने बित्तिकै तपाईँले प्रफिट गर्नुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। सिकाएको बेसिसमा तपाईँले प्रफिट गर्ने ग्यारेन्टी भन्ने चाहिँ हुँदैन होइन। यो कुरो तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले कुनै ठाउँ ट्रेनिङ लिनुभयो र त्यो ट्रेनिङ के बेसिसमा छ तपाईँले त्यसबाट रिजल्ट पाउनु नै हुन्छ भन्ने हुँदैन। त्यो तपाईँको डेडिकेसन र तपाईँले कतिको लर्न गर्दै हुनुहुन्छ, कतिको फोकस दिँदै हुनुहुन्छ, त्यस कुरामा डिपेन्ड गर्छ। तपाईँले ग्यारेन्टी रिजल्ट भन्ने चाहिँ मेन्टरसिपबाट पाउनु हुँदैन। र अर्को नराम्रो कन्स के हो भने मेन्टरसिप एक प्रकारले राम्रो हो होइन, एउटा तपाईँलाई एउटा मेन्टरले सिकाउँछ, तर मेन्टरसिपको बानी पऱ्यो भने के हुन्छ भने तपाईँहरू ओभर रिलायन्स गर्नुहुन्छ त्यो मेन्टरमा, यानि कि तपाईँले आफैले सेल्फ डिसिजन लिन अब अलिकति घट्दै जान्छ। किनभने यदि तपाईँले सेल्फ लर्न गर्दै हुन्छ भने तपाईँले सबै कुरो आफै सिक्दै हुनुहुन्छ होइन, सबै कुरा आफै सिक्दै हुन्छ। त्यही भएर तपाईँको बेलैदेखि बानी के हुन्छ भने कोहीसँग पनि तपाईँ डिपेन्डेन्ट हुनुहुन्न केही कुरो सिक्नका लागि। तर सुरुदेखि तपाईँ एउटा मेन्टरको भरमा हुनुहुन्छ, भनौँ मेन्टरको अन्डरमा तपाईँले सबै कुरो काम गरिराख्नु भएको छ, तपाईँलाई इच एन्ड एभ्री कुरामा चाहिँ मेन्टरले साथ दिइरहेको छ भने जब त्यो मेन्टरसिप सकिन्छ अनि तपाईँले आफैले गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ के हुन्छ भने तपाईँलाई अलिकति गाह्रो पर्छ, किनकि तपाईँ अगाडि हेभिली एउटा मेन्टरको अन्डरमा तपाईँ रिलायन्स हुनुहुन्थ्यो, डिपेन्डेन्ट हुनुहुन्थ्यो, र तपाईँको त्यो एउटा इन्डिपेन्डेन्टली चाहिँ थिङ्किङ होइन, एनालाइसिस गर्ने, डिसिजन लिने चाहिँ तपाईँलाई अलिकति गाह्रो पर्छ, किनकि तपाईँ अगाडि एउटा मेन्टरसिपको भरमा चाहिँ ती सबै अगाडि चाहिँ तपाईँले त्यो मेन्टरसिपलाई सबै दिइराख्नु भएको थियो, एनालिसिस गर्न, थिङ्किङ गर्न, सबै। तपाईँलाई केही प्रब्लम आयो भने तपाईँले मेन्टरसिप त्यो मेन्टरलाई फोन गर्नुहुन्थ्यो, यस्तो यस्तो छ आजको यो चार्टमा के हो, यो के गर्नुपर्ने हो तपाईँ सोध्नुहुन्थ्यो। तर एउटा फेजमा गएपछि मान्छे एउटा ट्रेडर भनेको इन्डिपेन्डेन्ट हुनुपर्ने हो, र जब चाहिँ त्यो फेज आउँछ तपाईँलाई अलिकति गाह्रो पर्न सक्छ, किनकि तपाईँ अगाडि ओभर रिलायन्स गर्नुहुन्थ्यो एउटा मेन्टरमा, एउटा मान्छेमा। यो चाहिँ एउटा नराम्रो कुरो एउटा मेन्टरसिपको। र अब हामी चाहिँ कुरो गरौँ कस्तो खालको मान्छेले चाहिँ एउटा मेन्टरसिप जोइन गरेको राम्रो। यदि तपाईँको चाहिँ यो क्यारेक्टरिस्टिकहरू मिल्छ वा भने यी कुराहरू तपाईँको हुँदैछ भने चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ एउटा मेन्टरसिप। सबसे पहिलो यदि तपाईँ बिगिनर हुनुहुन्छ र 6 महिना चाहिँ आफैले ट्राई गर्नुभएको छ भने तपाईँले जोइन गर्दा हुन्छ, किनकि 6 महिनादेखिको चाहिँ मार्केट एक्सपिरियन्स हुनुपर्छ कुनै पनि एउटा मेन्टरसिप जोइन गर्नको लागि। अर्को, यदि तपाईँहरू चाहिँ धेरैवटा एकाउन्ट ब्लो गरिसक्नुभयो, धेरैवटा च्यालेन्जेस फेल गरिसक्नुभयो भने मेन्टरसिप तपाईँले जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू साइकोलोजी, रिस्क म्यानेजमेन्ट र कन्सिस्टेन्सीमा चाहिँ स्ट्रगल गरिरहनु भएको छ भने तपाईँहरूले एउटा मेन्टरसिप जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू ट्रेडिङको बारेमा सिरियस हुनुहुन्छ, पर्फर्म पर्सनल एकाउन्टमा ट्रेड गर्ने तपाईँको गोल छ, ओभरअल तपाईँलाई ग्रो गर्ने, यसलाई नै करियर बनाउने सोच छ भने तपाईँले मेन्टरसिप जोइन गर्न सक्नुहुन्छ। र वान अफ the best कुरो के हो भने यदि तपाईँहरू रेडी हुनुहुन्छ हार्डवर्क गर्नको लागि र डेली प्र्याक्टिस गर्न र त्यो के भन्छ होमवर्क गर्न रेडी हुनुहुन्छ, जे मेन्टरसिपले सिकाउँछ त्यो हेभिली इन्भेस्टेड भएर सिक्न सक्नुहुन्छ भने मात्र तपाईँको लागि मेन्टरसिप राम्रो हुन्छ। अब कस्तोको लागि चाहिँ मेन्टरसिप राम्रो हुँदैन? कम्प्लिट बिगिनर हुनुहुन्छ, आज फर्स्ट डे हो भने तपाईँले मेन्टरसिप लिनु पर्दैन। पहिला सुरुमा सेल्फ लर्न गर्नुहोस्, युट्युबबाट सिक्नुहोस्। यदि आफैले सिक्न सकिन्छ, तपाईँको आइक्यू त्यति छ होइन, तपाईँहरू चिजहरू राम्ररी ग्रेप्स गर्न सक्नुहुन्छ भने मेन्टरसिप तपाईँको लागि होइन। यदि तपाईँहरू सिग्नल हेर्दै हुनुहुन्छ, इजी मनी हेर्दै हुनुहुन्छ भने मेन्टरसिप तपाईँको लागि होइन। तपाईँहरू ट्रेडिङलाई आफ्नो करियर मान्नु हुँदैन, तपाईँहरू लाइभ ट्रेडिङ गर्न चाहनु हुँदैन, तपाईँको त्यो गोल होइन भने चाहिँ मेन्टरसिप तपाईँको लागि होइन। यदि तपाईँहरू 100% विन रेट खोज्दै हुनुहुन्छ, ओभरनाइट धनी हुने सोच्दै हुनुहुन्छ, रातारात धनी भने मेन्टरसिप तपाईँको लागि होइन। र अर्को यो चाहिँ मेन कुरो के हो भने जति तपाईँले फी तिर्नुभयो मेन्टरसिप लिनको लागि, यदि तपाईँहरू त्यो फी लुज गर्न सक्नुहुँदैन भने मेन्टरसिप तपाईँको लागि होइन। किनकि मैले अगाडि भनिहालेँ ग्यारेन्टी रिजल्ट हुँदैन तपाईँले प्रोफिट गर्नुहुन्छ भनेर। त्यही भएर जुन पे गर्दै हुनुहुन्छ एज अ मेन्टरसिप फी, यदि तपाईँ त्यो एमाउन्ट लुज गर्न सक्नुहुँदैन, त्यति गुमाउन सक्नुहुँदैन भने तपाईँको लागि मेन्टरसिप होइन। र तपाईँहरूलाई म रेड फ्ल्याग के दिन चाहन्छु एउटा ब्याड मेन्टरसिपको। एउटा ब्याड मेन्टरसिपको पहिलो रेड फ्ल्याग के हो भने ग्यारेन्टिड प्रोफिट र 90% विन रेट भन्दै प्रमोट गर्छ भने त्यो एउटा के हो, त्यो एउटा राम्रो मेन्टरसिप होइन, त्यो एउटा ब्याड मेन्टरसिप हो। र कुनै पनि लाइभ ट्रेडिङ रेकर्ड छैन र कुनै पनि ट्र्याक रेकर्ड छैन भने त्यो पनि एउटा राम्रो मेन्टरसिप होइन। यदि तपाईँलाई प्रेसर गराउँछ जोइन गर्नको लागि, अहिले जोइन गर, अहिले जोइन गर, अहिले जोइन गर भन्छ भने त्यो पनि एउटा राम्रो मेन्टरसिप होइन। यदि कुनै ट्रायल क्लासेसहरू प्रोभाइड गर्छ भने केही न केही चाहिँ दिन्छ तपाईँहरूलाई एज अ तपाईँलाई डिसिजन लिनको लागि आफैले पनि, त्यो राम्रो हो। तर विदाउट एनी केही, तर तपाईँलाई इमिडिएट चाहिँ 90% विन रेट ग्यारेन्टी प्रफिट भनेर चाहिँ इमिडिएटली जोइन गराउन आउँछ भने चाहिँ त्यो एउटा राम्रो मेन्टरसिप होइन। र अर्को एउटा चाहिँ के हो भने नर्मल मेन्टरसिपको कुनै पनि रिफन्ड पोलिसी हुँदैन। तपाईँले कुनै ठाउँमा मेन्टरसिप लिन सोच्नुभयो, तपाईँले पे गरिसक्नुभयो, तर एक हप्ता वा भने एक महिनाको टाइम पिरियडमा तपाईँलाई मन परेन भने त्यो रिफन्ड चाहिँ गर्ने मेन्टरसिप हुनु पर्यो। अब भनौँ तपाईँले सुरुमै चाहिँ रिफन्ड पोलिसी हेर्नु पर्यो, किनकि तपाईँले जोइन गरिहाल्नुभयो, किनकि ट्रायल क्लास लिनुभयो होला एक दुई दिन, त्यतिले पनि त हामीले डिसिजन लिन सक्दैनौँ नि त। एउटा कुनै एउटा जस्तै एक महिनासम्म चाहिँ क्लासेस लिनुभयो भनौँ, एक हप्ता दुई हप्ता कति छ लिमिट त्यति दियोस् होइन, अनि तपाईँलाई मन परेन भने म यो क्लास लिँदिनँ भनेर एउटा रिफन्ड पोलिसी चाहिँ हुनुपर्छ एउटा मेन्टरसिपमा, अनि मात्र त्यो चाहिँ राम्रो हो। यदि कुनै पनि रिफन्ड पोलिसी छैन भने चाहिँ त्यो चाहिँ एउटा राम्रो मेन्टरसिप होइन। अब यो मेन्टरसिप तपाईँको लागि हो कि होइन भन्ने कुरो त छ, तर पनि धेरैजनाहरूले चाहिँ मेन्टरसिप जोइन गर्न मन लागेको होला, तर एक्सपेन्सिभ भएर जोइन नगर्नु भएको नि होला। र अल्टरनेटिभ्स के हो भने यदि मेन्टरसिप पे गर्नलाई वा एफोर्ड गर्न सक्नुहुँदैन भने चाहिँ बेस्ट के हो भने demo trading plus daily trade review. यो भनेको यो चिजलाई कसैले बिट गर्न सक्दैन, कुनै पनि मेन्टरसिपले बिट गर्न सक्दैन। जथाभावी त्यो कुनै ठाउँमा ट्रेड लिने त्यसो गर्नुभन्दा र दिनकै एउटा भिडियो हेर्नु भने स्ट्राटेजीको र त्यो गएर चार्टमा हेर्नु फेरि ब्याकटेस्ट गर्नुभन्दा बेस्ट के हो भने तपाईँ चार्ट खोल्नुहोस्, एउटा बेसिक केही त सिक्नुहोस् होइन, केही कन्सेप्ट सिक्नुहोस् र डेमो ट्रेडिङ गर्नुहोस् र त्यो डेमो ट्रेडिङको रिजल्ट्सहरूलाई डेली एनालाइसिस गर्नुहोस्। हिजो के ट्रेड लिनुभयो, त्यो कहाँ लिनुभयो, सबै कुरा डाटा राख्नुहोस् र आफैले लर्न गर्ने बानी गर्नुहोस्। यदि एउटा कुनै मेन्टरसिप तपाईँ जोइन गर्दै हुन्छ नि त मेन्टरसिप पनि एउटा टाइमको हुन्छ होइन, 3 महिना 6 महिना के हुन्छ, त्यसरी नै तपाईँहरूले पनि त्यति टाइम चाहिँ दिनुहोस्। एउटा भिडियोमा चाहिँ 80% विन रेट भनेर तपाईँलाई कुनै एउटा स्पेसिफिक मन्थको देखाइदिएको छ, तपाईँहरू बिलिभ गर्नुहुन्छ, त्यही रिजल्ट फेरि आउँछ भन्ने हुँदैन, किनकि मार्केट एभ्री डे चेन्ज भइरहेको हुन्छ, हिजो जे भयो त्यो आज हुँदैन। त्यसैले डेमो ट्रेडिङ गरेर यदि आफैले चाहिँ डेली वर्क गर्नुहुन्छ, डाटा कलेक्ट गर्नुहुन्छ भने मेन्टरसिप तपाईँलाई चाहिँदैन। र अर्को अल्टरनेटिभ के पनि हुन्छ भने यदि तपाईँहरू मेन्टरसिपको लागि पे गर्न सक्नुहुँदैन तर लर्न गर्न चाहनुहुन्छ भने त्यस्तो ग्रुपहरू जोइन गर्नुहोस् जहाँनिर चाहिँ यी आइडियाहरू सेयर हुन्छन्। जस्तै तपाईँले नेपाल माइन्डसेटकै तपाईँले डिस्कर्ड सर्भर र टेलिग्राम जोइन गर्नुभयो भने त्यहाँ पनि धेरै चिजहरू तपाईँले सिक्न सक्नुहुन्छ, किनकि त्यहाँनिर डेली ट्रेड गर्ने ट्रेडरहरूले आफ्नो चार्टहरू प्रेजेन्ट गरिरहेको हुन्छन् होइन। र बेस्ट भनेको डिस्कर्डमा अलिकति बढी त्यस्तो छ होइन, हाम्रो डिस्कर्ड सर्भरमा चाहिँ अलिकति धेरै सिकाउने खालको मोड्सहरू हुनुहुन्छ होइन। डिस्कर्डको मोडलाई म मेरो साउट छ, टेलिग्रामको भन्दा पनि हाम्रो डिस्कर्ड सर्भरमा मोडहरू एकदम राम्रो हुन्छ, तपाईँहरूलाई सिकाउनु एकदम ध्यान दिनुहुन्छ, बिगिनरलाई बढी ध्यान दिएको मैले देखेको छु डिस्कर्डमा भने। टेलिग्राममा त्यति छैन, तर पनि टेलिग्रामबाट पनि तपाईँले धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। त्यही भएर यदि केही लर्न गर्न चाहनुहुन्छ भने चाहिँ विदाउट मेन्टरसिप भने यस्तो ग्रुपहरू तपाईँले जोड्न सक्नुहुन्छ होइन। अब अरू पनि ग्रुपहरू होला, तर ध्यान के दिनु भने कतिको छ, टक्सिक त छैन ग्रुपहरू, त्यो पनि तपाईँले हेर्नु।